दर्शकवृन्द, हामी बानेश्वर सडकबाट शिक्षक आन्दोलनको 20औं दिनको कार्यक्रमको कुराकानीमा छौँ र खास गरी शिक्षक महासङ्घले आह्वान गरेको यो शिक्षक आन्दोलनको आज 20औं दिन हो। म यहाँ छोटो कुराकानी गर्न गइरहेको छु नेपाल शिक्षक महासङ्घका महासचिव तुलाबहादुर थापासँग। सर, स्वागत छ।
धन्यवाद हजुरलाई।
आज चाहिँ तपाईँहरूको आन्दोलनको स्वरूप अलिकति बदलिए जस्तो लाग्यो, यसको बारेमा जानकारी गराइदिनु।
होइन, हामी आज 7 गते काठमाडौँबाट आफ्नो घरतर्फ जाँदै गर्दा सडक दुर्घटनामा परी एकजना साथीको मृत्यु भएको छ। त्यो कारणले आज नारा जुलुस नगरेको हो। कुनै नाचगान मनोरञ्जनका कामहरू पनि आज हामी गर्ने छैनौँ र सम्भवतः यो कार्यक्रमलाई हामी शोक सभामा परिणत हुने गरी यो कार्यक्रमलाई छोटो रूपमा पनि सञ्चालन गर्ने योजनामा छौँ हामी।
ए हजुर, यो बानेश्वरको पुलसम्म मात्रै नारा जुलुस नगर्ने कि आज दिनभरिका कार्यक्रम चाहिँ?
दिनभरिका कार्यक्रममा चाहिँ नगर्ने,
ए आज भनेको मौन आन्दोलनको स्वरूपको रूपमा अगाडि बढ्यो।
उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नको लागि शिक्षक महासङ्घले चाहिँ यो आयोजना गरेको छ।
महासचिवज्यू, अब तपाईँहरूको आज 20औं दिनको आन्दोलनको कार्यक्रम भयो, सरकारसँग प्रधानमन्त्रीसँग चरणबद्ध रूपमा छलफलहरू भइराखेकै छन्, तर खास निकास निक्लिराखेको छैन नि।
अब राज्यले गर्नुपर्ने निर्णय अहिलेसम्म पनि भएको छैन। हामीले जे कुराको प्रस्ताव गरेका छौँ र हाम्रो एकै मात्र बलियो आधार भनेको, बलियो हाम्रो अपेक्षा भनेको चाहिँ अहिलेको विद्यालय शिक्षा ऐनलाई नै हामी पर्खिरहेका छौँ। अरू हामीलाई हुने निर्णयहरू गौण कुराहरू हुन्।
तपाईँहरूले विद्यालय शिक्षा ऐन जारी गर्नुपर्छ भनेर माग राख्नु भएको छ। त्योभित्र विभिन्न शिक्षकहरूको, कर्मचारीहरूको विषय पनि छँदैछ। त्यो विद्यालय शिक्षा ऐनभित्र तपाईँहरूले के आओस् भन्ने चाहनु भएको हो?
होइन, सबैलाई समेटिने खालको हामीले अहिले पनि कुन कुन बुँदाहरू समेटिएका छैनन्, कुन बुँदा समेट्न जरुरी छ भनेर पनि आज हामी त्यो उपसमितिमा काम गर्ने मान्य सांसदज्यूहरूसम्म चाहिँ छलफल गर्दैछौँ। उहाँहरूलाई भेट्ने कार्यक्रम छ तिनटै दलका मान्यज्यूहरूलाई। अनि त्यसो भयो भने उहाँहरूले त्यहाँ बनिसकेको र बन्न बाँकी र केही कुरा छुटेका कुराहरूमा पनि हामी स्मरण गराउनेछौँ र यो अहिलेको बन्ने विद्यालय शिक्षा ऐनलाई समृद्ध बनाएर अगाडि लैजानुपर्छ भन्ने विषयमा नेपाल शिक्षक महासङ्घ त्यसप्रति एकदम दृढ छ।
सरकारले विद्यालय शिक्षा ऐन ल्याउने विषयमा हामी छलफल गरेर अगाडि बढ्छौँ, तपाईँहरूलाई 2-3 दिनमा चाहिँ डिसिजन दिन्छौँ, कुरा राख्छौँ भनेर केही दिन अगाडि नेपाल शिक्षक महासङ्घका अध्यक्षज्यूसँग को छलफलमा कुरा भएको थियो। त्यस्तो केही आएको छ प्रधानमन्त्री कार्यालयबाट, सरकारबाट?
सरकारबाट त्यो कुराहरू आएको छ। आज सम्भवतः मन्त्री परिषदको मिटिङ छ भन्ने कुरा हामीलाई जानकारी भएको छ।
हो, आज बैठक छ। त्यो चाहिँ फेरि प्रधान न्यायाधीश नियुक्ति गर्ने विषयमा केन्द्रित हुने भन्ने छ।
होइन, राज्यको त कसलाई नियुक्ति गर्छन्, के गर्छन् भन्ने कुराहरू हामी सडकमा भइरहेका आन्दोलनकारीहरूलाई त्यसप्रति हाम्रो अपेक्षा पनि होइन, जानकारी पनि छैन। तर हाम्रा माग मुद्दामा चाहिँ अहिले उठाइरहेका तत्कालीन अवस्थामा मन्त्री परिषदबाट सम्बोधन हुनु पर्ने कुराहरूमा चाहिँ सरकारको ध्यान जाला भन्ने विषयमा चाहिँ हामी अपेक्षामा छौँ।
अब कक्षा 12 को परीक्षा भनेर यो एकदमै हाउगुजी बनाइएको छ, पूर्वनिर्धारित कार्यक्रम पनि हो। तपाईँहरू सबैजना सडकमा हुनुहुन्छ। के यो कक्षा 12 को परीक्षा सुरु हुन्छ 11 गतेदेखि?
त्यो राज्यको जिम्मेवारी हो। हामी आन्दोलनमा छौँ र देशैभरका शिक्षक साथीहरू चाहिँ यो आन्दोलनमा हुनुहुन्छ। अब राज्यले परीक्षा कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरा त राज्यलाई नै थाहा होला, हामीलाई थाहा छैन।
तपाईँहरू चाहिँ निरन्तर सडक आन्दोलनमै रहनुहुन्छ जबसम्म विद्यालय शिक्षा ऐन जारी हुँदैन।
त्यहाँसम्म चाहिँ हामी सडकमा नै रहन्छौँ, कुनै न कुनै कोणबाट सडकमा रहन्छौँ।
हस्, धन्यवाद यहाँ।
धन्यवाद यहाँलाई।
दर्शकवृन्द, मैले भर्खरै कुराकानी गरेँ नेपाल शिक्षक महासङ्घका महासचिव तुलाबहादुर थापासँग। उहाँले यो आन्दोलन जारी रहने र सरकारले विद्यालय शिक्षा ऐन जारी नगर्दासम्म शिक्षकहरू सडकमा रहने आजको यो 20औं दिनको सडक आन्दोलनबाट उहाँले उद्घोष गर्नुभएको छ।